बालकको पेटमा अड्किएको कैँची शल्यक्रियाबाट निकालियो। बुद्ध चित्त चोरी गर्ने समूहले ललितपुरमा धनीमाथि प्रहार गर्यो खुकुरी, 3 जना पक्राउ। पोहोर पहिरोले पुरानो घर छाडे, अहिले नयाँ घरमै बगे बुढाबुढी। पर्वतको लाङदीमा पहिरोले घर पुरिँदा 2 जना बेपत्ता। रौतहटका पत्रकार रविन्द्र प्रजापति झुन्डिएको अवस्थामा मृत फेला। रूपन्देही 3 उपनिर्वाचन असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। मुगलिन नारायणगढ सडकमा गुडिरहेको कारमाथि खस्यो ढुङ्गा, 3 जना घाइते। मेची राजमार्ग अवरुद्ध, तमोर करिडोरमा पहिरो। स्थानीय तहका स्वास्थ्यकर्मी आन्दोलित, आकस्मिक बाहेकका सेवा बन्द। देशभर 72% धान रोपाई, मधेसमा 76% मात्र। छाउगोठमा मृत्यु भएकी कमलाको परिवारलाई 50,000 सहयोग। सुनकोशी नदी आसपासमा सतर्क रहन प्रशासनको आग्रह। दक्षिण कोरियामा भारी वर्षाका कारण 14 जनाको मृत्यु, 12 जना बेपत्ता र 2900 माथि टिक्न सकेन सेयर बजार, 21.5 अर्बको कारोबार। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पूरा समाचार। 15 वर्षीय बालकको पेटबाट नोबेल मेडिकल कलेजका चिकित्सकले कैँची निकालेका छन्। उदयपुरका बालकले खेल्ने क्रममा निलेको कैँची नोबेलका चिकित्सकले शल्यक्रिया गरेर निकालेका हुन्। नोबेल मेडिकल कलेजका प्रबन्धक दिपेश राईका अनुसार 17 असारमा भर्ना भएका बालकको ल्याप्रोस्कोपी विधिबाट शल्यक्रिया गरी पेटभित्र अड्किएको कैँची निकालिएको हो। बुद्ध चित्त चोरी गर्न पुगेका समूहले बुद्ध चित्त धनीमाथि खुकुरी प्रहार गरेका छन्। खुकुरी प्रहार गरेको आरोपमा ललितपुर प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुलीका 30 वर्षीय प्रतिमान गोले, काभ्रेका 26 वर्षीय बुद्ध तामाङ र सिन्धुपाल्चोकका 26 वर्षीय जीवन तामाङ रहेको ललितपुर प्रहरीका प्रवक्ता चक्रराज जोशीले बताए। यो समूह गोदावरी नगरपालिका 7 मा कृष्ण बहादुर मार्फाले लगाएको बुद्ध चित्त चोरी गर्न गएको प्रहरीले बताएको छ। राति 2 बजेतिर कुकुर भुकेपछि धनी कृष्ण बहादुर घर बाहिर निस्केका थिए। त्यसपछि यो समूहले मार्फामाथि खुकुरी प्रहार गरेको एसपी जोशीले बताए। खुकुरी प्रहारबाट दायाँ हातमा चोट लागेको र 5वटा टाँका लगाइएको प्रहरीले बताएको छ। बुद्ध चित्तको सुरक्षाका लागि मार्फाले सीसी क्यामेरा समेत जडान गरेका थिए। सीसी क्यामेराको तार समेत काटेर उनीहरूले बुद्ध चित्तको दाना टिपेको प्रहरीले बताएको छ। उनीहरूबाट 99वटा बुद्ध चित्तको दाना बरामद भएको छ। पोहोर यही समयमा पहिरोले पुरानो घरमा क्षति पुर्याएपछि पर्वत मोदी गाउँपालिका 3 का छविलाल विश्वकर्मा दम्पति केही कान्ला मुनि रहेको छोराको घरमा सरेका थिए। यसपालि विश्वकर्मा दम्पति सुतेकै अवस्थामा पहिरोमा पुरिएका छन्। मोदी 3 देउराली लाङदीका बिहानी पख खसेको पहिरो 76 वर्षीय छविलाल र उनकी सोही उमेरकी श्रीमती विष्णुमती विश्वकर्मा पुरिएका हुन्। पर्वतमा पहिरोले घर पुरिँदा एकै परिवारका 2 जना बेपत्ता भएका छन्। मोदी गाउँपालिका 3 देउरालीको लाङदीमा एकतले घर पुरिँदा एक दम्पति पुरिएर बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा 76 वर्षीय छविलाल विश्वकर्मा र उनकी श्रीमती 76 वर्षीय विष्णुमती रहेको वडा अध्यक्ष देवेन्द्र बहादुर छेत्रीले जानकारी दिए। उनका अनुसार बुहारी 32 वर्षीय पवित्रा भने हाम फालेर बाँचेकी छन्। रौतहटका पत्रकार रविन्द्र प्रजापति आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। कटहरिया नगरपालिका 5 का अन्दाजी 30 वर्षीय पत्रकार प्रजापति शनिबार राति 9 बजे झुन्डिएको अवस्थामा भेटिएका थिए। त्यसपछि परिवारका सदस्यहरूले नजिकको स्वास्थ्य चौकी र त्यसपछि गरुडा स्थित ग्रान्डी अस्पताल पुर्याएका थिए। तर राति 10 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक रायले जानकारी दिए। प्रजापति कटहरिया म्युजिकल एफएममा कार्यरत थिए। प्रहरीका अनुसार पत्रकार प्रजापति केही दिन यता पारिवारिक तनावमा थिए। जेठ अन्तिम सातातिर समाचारको विषयलाई लिएर कटहरिया नगरपालिकाका मेयर जयप्रकाश जयसवालले धम्की पनि दिएका थिए। पारिवारिक समस्या र धम्कीका कारण तनावमा आएर उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका कार्यक्रम निर्वाचन आयोगबाट स्वीकृत भएको छ। आयोगकी प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले निर्वाचनका कार्यक्रम स्वीकृत भएको जानकारी गराएकी हुन्। मुगलिङ नारायणघाट सडक खण्ड स्थित तुइन खोला पुल नजिकै गुडिरहेको कारमाथि ढुङ्गा खस्दा 3 जना घाइते भएका छन्। उक्त सडक खण्डमा गुडिरहेको भारतीय कारमा 81 ढुङ्गा खसेर लागेको थियो। उक्त कारमा 5 जना सवार थिए। त्यसमध्ये कारको पछाडि बसेका 3 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई अहिले अस्पताल पठाइएको छ। हेवा खोलामा आएको बाढीका कारण मेची राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै आएको बाढीले हेवा खोलाको डाइभर्सन भत्काउँदा मेची राजमार्ग अवरुद्ध भएको हो। पाँच थरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार डाइभर्सन माथिबाट पानी जान थालेपछि यातायात अवरुद्ध भएको हो। पानीको बहाव घटेपछि डाइभर्सन मर्मत गरेर सञ्चालन गर्ने उनले बताए। अहिले पानीको बहाव घट्ने क्रम छ, घटेपछि यातायात सुचारू हुन्छ उनले भनेका छन्। अहिले यातायात अवरुद्ध छ। राजमार्ग अवरुद्ध भएपछि ताप्लेजुङ र पाँच थरका 3 पालिकामा यातायात ठप्प भएको छ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीहरूले आजदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गरेका छन्। आफूहरूलाई स्थानीय तहबाट प्रदेश तथा सङ्घीय सेवामा समायोजन गर्नुपर्ने मागसहित स्वास्थ्यकर्मीहरूले आन्दोलन चर्काएका हुन्। स्थानीय तह स्वतन्त्र स्वास्थ्यकर्मी सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेशले शनिबार एक विज्ञप्ति जारी गर्दै स्थानीय तहका स्वास्थ्यकर्मीहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि तीन तहका सरकारबाट समस्या समाधानका लागि चासो नदेखाएको आरोप लगाएका छन्। यस वर्ष अहिलेसम्म देशभर 72% भूभागमा धान रोपाई भएको छ। सामान्य जेठ अन्तिमदेखि धान रोपाई सुरु हुने गरेकोमा साउन 4 गतेसम्म 7 प्रदेशको पछिल्लो तथ्याङ्क अनुसार 72.14% मात्र रोपाई भएको हो, जबकि गत वर्ष यही अवधिसम्म देशभर 84.6% भूभाग भइसकेको थियो। धान भएको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको कृषि विभागको तथ्याङ्कले देखाउँछ। छाउगोठमा सर्पको टोकाइबाट मृत्यु भएकी कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित निलागीकी 28 वर्षीय कमला दमाईको परिवारलाई कृष्णपुर नगरपालिकाले आर्थिक सहयोग प्रदान गरेको छ। नगर प्रमुख हेमराज ओझाले पालिकाको कार्यपालिकाबाट निर्णय गरी मृतक दमाईको परिवारलाई रु 50,000 आर्थिक सहयोग प्रदान गरिएको जानकारी दिए। अहिले मृतकको परिवारलाई रु 50,000 आर्थिक सहयोग गर्ने निर्णय गरेका छौँ। उनले भने, मृतकका 3 बालकको पढाइका विषयमा छलफल गरेर निर्णय गर्नेछौँ। सुनकोशी नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले एक सूचना जारी गर्दै आज रातिदेखि आगामी 5 गतेसम्म अत्याधिक वर्षा हुन सक्ने भन्दै सो क्षेत्रका बासिन्दाहरूलाई सतर्क गराएको हो। सोमबारसम्म अत्याधिक वर्षा हुन सक्ने भन्दै नदी आसपासका क्षेत्रमा बासिन्दा बीपी राजमार्ग तथा मध्य पहाडी राजमार्गमा सवारी चलाउँदा समेत ध्यान दिनका लागि जिल्ला प्रशासन कार्यालय सिन्धुलीले भनेको छ। दक्षिण कोरियामा 5 दिनसम्म परेको भारी वर्षाले 14 जनाको मृत्यु तथा 12 जना बेपत्ता भएको सरकारले आइतबार जनाएको छ। गृह तथा सुरक्षा मन्त्रालयका अनुसार आइतबार भारी वर्षाका कारण घर भत्किँदा एकजनाको मृत्यु भयो भने सियोलको उत्तर पूर्वमा पर्ने ग्याप्योङ सहरमा खोलाले बगाएर अर्का एकजनाको मृत्यु भएको थियो। र साताको पहिलो दिन आइतबार सेयर बजारमा ठुलै उतार चढाव देखिएको छ। अघिल्लो कारोबार दिन 2870 अङ्कमा रहेर बन्द भएको बजार आइतबार कारोबारका क्रममा दिउँसो 1 बजेर 52 अङ्क बढेर 2912मा पुगेको थियो। त्यसपछि बिक्री चाप बढ्यो। अन्तत अघिल्लो दिनकै अङ्क 2870मा झरेर बन्द भयो। अन्तिम 15 मिनटको भारित औसत मूल्य समायोजन नहुँदा भने बजार अघिल्लो दिनको तुलनामा 2.87 अङ्क घटेर 2867 अङ्कमा झरेको थियो। भारतीय औसत मूल्य समायोजनपछि अघिल्लो दिनको तुलनामा नेप्से जम्मा 0.32 अङ्क मात्रै बढेको हो। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।